मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ कि। कान्छाको केश फिजारिएछ, काइयोली चट्ट मिलाइदिउ कि। रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ।
सम्पूर्ण सगुन अनलाइन टेलिभिजन हेर्नुभएका दर्शक महानुभावहरूमा नमस्कार। म हुँ मनोज चन्द। अहिले हामी पूर्वी नेपालको लेटाङबाट तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। एउटा नयाँ प्रतिभाको साथमा दीक्षा राईसँग हामी जोडिएका छौँ। हामीले लास्ट टाइम उहाँसँग एउटा हामीले सानो इन्टरभ्यू हामीले यहाँ लिएका थियौँ र त्यसको रेस्पोन्स एकदमै राम्रो आइसकेपछि हामीले त्यसलाई फेरि निरन्तर फलोअप गर्नुपर्छ भन्ने हिसाबले फेरि हामीले उहाँसँग दोस्रोचोटि पनि भेटेर हामीले एउटा समय उपलब्ध गराइकन फेरि उहाँसँग हामीले जोडिन पुगेका छौँ। सर्वप्रथम त मैले दीक्षा राईलाई यहाँ स्वागत गर्न चाहेँ कार्यक्रममा।
धन्यवाद, धन्यवाद तपाईँहरूले नेक्स्ट टाइम फेरि पनि टाइम दिनुभएकोमा।
एकदमै एकदमै बहिनीलाई पनि एकदमै हामी तपाईँहरूले पिकअप गरिकन एउटा किसिमको मनोबल केही काम गर्ने एउटा वातावरण बनाइदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि गर्दै फेरि तपाईँलाई मैले छोटो परिचय, तपाईँले स्कुलमा कुन स्कुलमा पढ्नुहुन्छ भन्नुभएको?
उहाँ जस्तो प्रतिभालाई धन्यवाद दिन चाहन्छु।
तपाईँले
म श्री साकमा सेकेन्डरी स्कुल पढ्छु,
कति कक्षामा पढ्नुहुन्छ?
म 10 क्लास हो।
10 कक्षामा पढ्नुहुन्छ र पनि यति एकदम मिठो स्वर छ र किन भन्दाखेरि तपाईँले निरन्तर प्रयासमा रहनुहोस्, किनभने जीवनमा सजिलै पाउने कुराहरूको त्यति महत्त्व हुँदैन। एउटा सङ्घर्ष र तपाईँले जुन आफ्नो जीवनमा गर्नुहुन्छ त्यसपछि पाउने तपाईँको फल हुन्छ, त्यो फलले तपाईँलाई अवश्य पनि एउटा शिखरसम्म पुग्नको लागि पछि पार्दैन भन्दै अब तपाईँले म छोटकै दुई तिनवटा गीतहरू तपाईँले फेरि गाइदिएर दर्शकहरूलाई चाहिँ यसो रमाइलो गरिदिनुहुन्छ कि भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
तिम्रो एक मुस्कान नै काफी छ म फिदा हुनुमा, तिम्रो एक मुस्कान नै काफी छ म फिदा हुनुमा, तिमी मेरो लागि ईश्वरको वरदान हो यो सुन्दर संसारमा, तिमी मेरो लागि ईश्वरको वरदान हो यो सुन्दर संसारमा। धन्यवाद।
आहा, कति राम्रो मिठो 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 स्वरमा तपाईँले गाइदिनु भएको छ। हामी एकदमै अग्रिम तपाईँलाई शुभकामना दिन्छौँ। यो राष्ट्रको एउटा सिङ्गर भएर, एउटा स्टार भएर तपाईँ भोलिका दिनमा आउनुहोला। हामी तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। किन भन्दा तपाईँ जुन एउटा यति सानो उमेरमा पनि तपाईँले चाहिँ एउटा ओझेलमा परेको थियो, किन भन्दाखेरि मान्छेहरू केही कुराहरू गर्न चाहेर पनि ओझेलमा परेर पनि त्यो कुरा अगाडि आएको हुँदैन। म के भन्न चाहन्छु भन्दाखेरि एउटा जसरी एउटा गायक पर्फेक्ट गायक बन्नको लागि उसले धेरै किसिमका सङ्घर्षहरू जीवनमा गर्नु परेको हुन्छ। त्यो किन भन्दाखेरि त्यसमा तपाईँ नडराउनु होला, एकदम आत्मविश्वासका साथमा केही गर्छु भनेर लाग्नु होला। फेरि तपाईँले फेरि म अर्को गीत एकचोटि फेरि गुनगुनाइदिनु हुनुको लागि फेरि तपाईँले मैले अनुरोध गरेँ।
हुन्छ, धन्यवाद। यो भाग्यमा खोटो छ, यो मुटुमा चोट छ, मेरो रुदन सुनेर नाच्नु, मेरो पीडामा तिमी हाँस्नु। यो भाग्यमा खोटो छ, यो मुटुमा चोट छ, पानीमा आगो बाल्न खोजे, मायामा ज्यान फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले पनि पागल भने, एक्लै रुँदा मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोटो छ, यो मुटुमा चोट छ। धन्यवाद।
एकदमै दमदार तपाईँको यो आवाजप्रति मन्त्रमुग्ध म पनि भएँ। किन भन्दाखेरि तपाईँको मैले भविष्य उज्जवल देखेको छु। किन भन्दाखेरि मान्छेले अझै तपाईँले यसलाई अझ निखार गर्दै तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। साधना हो, साधनाले मान्छेलाई एकदम यो म्युजिकको सेक्टरमा चाहिँ अगाडि बढाउनको लागि एकदम अहम भूमिका खेल्छ भन्ने मलाई पनि अलिअलि कता कता मैले सुनेको हुनाले, किनभने तपाईँ रेगुलर अझ पनि रियाज साधना गर्दै गर्नुहोस्। किन भन्दाखेरि जुन तपाईँको अझ यो स्वर छ यसलाई अझै निखार गर्दै तपाईँ अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि हिम्मत गर्नुहोस्। किन भन्दाखेरि यो राष्ट्रका जति पनि एउटा स्टार भएर जो अगाडि बढ्नु भएको छ, तपाईँले हामीले देख्दाखेरि मात्र तिनीहरू अहिले एक तति सङ्घर्षका बावजुद जस्तै हामीले तिनीहरूलाई अहिले स्टारको लेभल रूपबाट हामीले देख्न सक्छौँ। किन भन्दाखेरि सुरुवाती रूपमा हरेक मान्छेको जीवन सङ्घर्षमय नै हुन्छ। किनभने जस्तै अशोक दर्जीकै कुरालाई हेरौँ, रामकृष्ण ढकालको कुरा गरौँ, रामकृष्ण ढकाल पनि जस्तै अहिले त्यतिकै नेपाल उहाँको एउटा नेपालको एउटा त्यतिकै स्टार बन्नुभएको होइन। उहाँका पनि जीवनका सङ्घर्षका पानाहरू यदि हामी हेर्छौँ भने सबैको दुःख नै छ। जीवनमा दुःख हुन्छ, दुःखपछि सुख हुन्छ। किनभने मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ बुझ्न सक्नुपर्छ। किन भन्दाखेरि यो म्युजिकको सेक्टरमा तपाईँले किनभने धेरै भित्री मनदेखि तपाईँको एउटा लगाव छ भने त्यो लगावको लागि एउटा मूर्त रूप दिनको लागि तपाईँबाट नै एउटा अझ तपाईँको साथ सपोर्ट, तपाईँको फ्यामिलीदेखि तपाईँको साथीभाइको पनि ठुलो अहम भूमिका हुन्छ। हाम्रो मिडियातर्फबाट हामीले गर्ने सपोर्ट भनेको यही हो। के त भन्दाखेरि तपाईँको आवाजलाई बुलन्द गर्नको लागि हामी हरदम तपाईँको साथमा रहनेछौँ। किन त भन्दा हामीले भन्ने भनेको यही हो, यस्तै म्युजिक सेक्टरमा लाग्ने दिग्गज दिग्गज व्यक्तित्व हाम्रो नेपालमा हुनुहुन्छ। नाम एक एकैको लियो भने फेरि मलाई पनि अप्ठ्यारो हुन्छ, त्यही भएर थुप्रै हुनुहुन्छ। र बहिनीको आवाजलाई चाहिँ उहाँहरूले चाहिँ बुझेर, उहाँको मर्म र भावनालाई बुझेर भोलि यो भन्दा राम्रो गर्छु भन्ने किसिमको एउटा कमिटमेन्ट दिलायो भने सायद यो नेपालको लागि चाहिँ एउटा स्टार बन्न सकिने एउटा सम्भावना मैले देखेको छु भन्दै फेरि एउटा गीतमा फेरि म बहिनीलाई मैले डोर्याउन चाहेँ।
धन्यवाद। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भाकाको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भाकाको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। धन्यवाद।
जति तारिफ गरे पनि नपुग्ने तपाईँको जुन आवाज छ, आवाजको एउटा खजाना तपाईभित्र रहेको छ। र जाँदा जाँदै म यही भन्न चाहन्छु, आदरणीय दर्शक महानुभावहरू, जति पनि तपाईँहरूले यो अहिले हेरिराख्नु भएको छ, यसलाई तपाईँ सबैले आफ्नो साथीहरूको धेरैभन्दा धेरै ठाउँमा तपाईँले यसलाई लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। किन भन्दाखेरि एउटा प्रतिभा तपाईँहरूसँग रहेका छन् भने ती प्रतिभाहरूलाई पनि हामीले उजागर गर्नको लागि हामी हरदम तयार रहनेछौँ भन्दै यही भन्न चाहन्छु। अहिले जाँदा जाँदै फेरि बहिनीलाई चाहिँ एउटा अन्तिम त्यो फुलबुट्टे सारी भन्ने एउटा अहिले एकदम चलेको गीतको दुई लाइन चाहिँ गाइदिकन हामी फेरि बिदा हुनेछौँ। र त्यो गीत गाइदिनको लागि मैले आफैले मेरो पर्सनल रिक्वेस्टमा मैले यो गीत गाइदिनको लागि अनुरोध गरेँ मैले।
फुलो बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। फुलो बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ कि। धन्यवाद।
वाह वाह वाह, एकदमै राम्रो छ। र जाँदा जाँदा यही भन्न चाहन्छु, तपाईँले के भन्न चाहनुहुन्छ सगुन अनलाइन टेलिभिजन हेर्नुभएका दर्शक महानुभावहरूले तपाईँले के भन्न चाहनुहुन्छ, छोटोमा भनिदिनुहोस् त।
जति पनि दर्शकहरूले यो भिडियो हेर्नुभएको छ, यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु हुन्छ भन्ने भन्दछु, आशा पनि राखेको छु।
आशा राख्नु भएको छ। एकदमै धन्यवाद छ तपाईँले फेरि पनि समय दिएको, तपाईँसँग समय फेरि हामी भोलिका दिनमा पनि तपाईँहरूसँग अप्रत्यक्ष रूपमा हामी जोडिँदै तपाईँका सपनाहरू साकार हुनु भन्दै अहिले हामी पनि प्राविधिक साथी सन्तोष जोशी र म मनोज चन्द तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद सबैजनालाई, thank you so much. ल है।